भूपेन्द्र हस्पिटलमा छटपटिरहेको छ भन्दै फोन आइसकिसकेपछि भूपेन्द्रको दाजु र भूपेन्द्रको भाइ भीम हस्पिटल पुग्छन्। हस्पिटल पुग्दाखेरि आफ्नो भाइ भूपेन्द्र र भुन्टी एकैसाथ ब्लड दिइरहेको देखिसकेपछि भूपेन्द्रको दाजु भुवन र भीम भने छक्क परिरहेका हुन्छन्। होइन दाजु, यो के देख्दैछु? होइन, भुन्टी भाउजूले रगत दिइराख्नु भएको छ त, यो त केही सोच्न सकिरहेको छुइनँ भन्दै दाजुभाइ कुरा गरिरहेका हुन्छन्। आखिर भुन्टी र टोक्लेले भूपेन्द्रलाई बेहोस अवस्थामा बाटोमा फालिरहेको अवस्था देखिसकेपछि भुन्टी र टोक्लेले हस्पिटलसम्म पुर्याएका थिए र भुन्टीले आफ्नो श्रीमानको हालत देखिसकेपछि भुन्टीले छोडेर जान सकिनन् र मेरो श्रीमानलाई ब्लड चाहियो, म ब्लड दिन्छु भन्दै डाक्टरहरूसँग सल्लाह गरेपछि ब्लड ग्रुप चेक गरिसकेपछि भुन्टी र भूपेन्द्रको ब्लड मिलेपछि भुन्टीले आफ्नो श्रीमान भूपेन्द्रलाई बचाउनको लागि बरु यो मेरो ब्लड सबै निकाल्नुहोस् र उहाँलाई दिनुहोस् र चाँडै होसमा ल्याउनुपर्छ उहाँलाई भन्दै डाक्टरहरूसँग बिन्ती बिसाइरहेकी हुन्छन् भुन्टीले। आखिर डाक्टरहरूले भनिरहेका हुन्छन् त्यसरी एक्कासी सबै ब्लड निकाल्न मिल्दैन, बिस्तारै बिस्तारै निकाल्नुपर्छ भन्दै डाक्टरहरूले भुन्टीलाई सम्झाउँछन् र उहाँलाई र मलाई अलग अलग कोठामा राख्नुहोस् न भनेर भनिरहेकी हुन्छन्। किन र पहिला तपाईँलाई यहीँ राखिसक्यौँ, यहीँ बस्नुपर्छ भनेर भनिरहेका हुन्छन्। तर भुन्टीले भने उहाँलाई थाहा नपाउने गरी मैले ब्लड दिएको थाहा नपाओस् र उहाँ र मलाई अलग कोठामा राख्नुहोस् भनेर भुन्टीले बिन्ती बिसाउँदा यो पर्दा लगाइदिनुहोस् न, बरु उहाँले मलाई नदेखोस्, उहाँ होसमा आउँदाखेरि मलाई नदेख्ने गरी र कसले ब्लड दियो भन्ने थाहा नहोस् भन्ने कुराहरू नर्सहरूसँग कुरा राखिसकेपछि नर्सहरूले पनि पर्दा लगाइदिन्छन्। र आखिर भूपेन्द्रको यो हालत कसले बनायो र कसले यो सबसम्म यो अवस्थासम्म पुर्यायो र चोटै चोट भएको छ भन्दै कसले कुट्यो होला, कसले मार्न खोज्यो होला भन्दै भूपेन्द्रको दाजु भुवन र भीमले सोचिरहेका हुन्छन्। तर यो अहिलेसम्म दुईजनालाई थाहा हुँदैन। उता घरमा पनि समाचार पुगिसकेको हुन्छ। भूपेन्द्रको आमा र बहिनी भूमिका सहरमा पुग्छन्। दाजु भाउजू भएको घरमा पुगेपछि चप्पलसँगै कोठाभित्र छिरेपछि भूपेन्द्रको भाउजूले होइन अलिकति पनि तिमीहरूलाई दिमागमा आउँदैन, चप्पल जुत्ता लगाएर भित्र छिर्नुपर्छ या पर्दैन भन्ने अलिकति सोच छैन, अलिकति दिमाग छैन, यो खुरुक्क सफा गर्नुहोस् भन्दै आफ्नो सासु आमा र नन्दलाई भनिसकेपछि र यो घरमा म बस्नै दिन्न भनिसकेपछि गाउँबाट ल्याएको कोसेलीहरू समेत मेरो नातिले खाओस् भनी ल्याएको छु भन्दै घिउ र चामल, लोकल चामल ल्याएको छु भन्दै त्यहाँ बिसाउन लगाएका हुन्छन्। यहाँ राखिदिएको छु, तपाईँले लिनुहोला, हामी घर सफा गरेर हामी गइहाल्छौँ, भूपेन्द्र पनि हस्पिटलमा रहेछ, अब हामी उतै जान्छौँ भनेर भनिरहेका हुन्छन्। त्यही क्रममा घर सफा गरेर बाहिर निस्किँदै गर्दा भूपेन्द्रको भाउजूले भने माथिबाट त्यही झोलाले भूपेन्द्रको आमा र भूमिकालाई टाउको माथि नै खन्याइदिएपछि झन्डै मार्यो यो अलक्षिणीले, यो कस्तो व्यवहारको रहेछ, भुन्टी जस्तो त रहेन रहेछ, यसले त मार्ने रहेछ भन्दै मनमा नै भूपेन्द्रको आमाले सोचिरहेकी हुन्छन्। आखिर भुन्टीलाई सोझी भुन्टीलाई गरेको जस्तो व्यवहार गर्न खोजेका थिए, तर भूपेन्द्रको भाउजूले भने यो सहन सक्दैन, मलाई भुन्टी जस्तो सोच्नु भएको होला, म त्यस्तो छुइनँ भन्दै भनिरहेकी हुन्छन्। उता टोक्लेले भने आफ्नो आमा बुवालाई गाउँ पठाउनको लागि तयारी गरिरहेका हुन्छन्। टोक्लेसँगै पूर्णिमा पनि घरमा पुगिसकेकी हुन्छन् र आखिर टोक्लेलाई नछोड्ने निर्णयका साथ पूर्णिमा पनि आफ्नो सासु आमा र सासु ससुरा बुवालाई बिदा दिन्छन्। त्यसपछि टोक्ले भने आफ्नो बहिनीलाई भेट्न भनी बहिनी भएकोतर्फ लाग्छन्। पूर्णिमाले पनि पछ्याउँदै पछ्याउँदै हिँड्छिन् र टोक्लेको हात समाउन पुग्छिन्। होइन तपाईँ किन रिसाउनु भएको, बोल्नु बोल्नु नबोल्नु भन्दै आफ्नो श्रीमानको खुट्टा ढोक्न पुग्छिन् र टोक्लेले किन यो बाटो बाटोमा यस्तो गर्छौ, म तिमीलाई मलाई तिम्रो हैसियतमा म पुग्न सक्दिनँ, म त सडक छाप हो, म कुकुर हुँ, तिमीले मलाई किन पछ्याइन्छौ भनेर भनिरहेका हुन्छन् भने पूर्णिमाले होइन बुढा, अब म तपाईँसँग कदापि रिसाउँदिनँ, कदापि यस्तो शब्दहरू कहिल्यै बोल्नेवाला छुइनँ भन्दै अब तपाईँसँगै मिल्छु, मलाई घरबाट पनि बुवाले निकालिदिनु भयो भनेर भनिसकेपछि टोक्लेको खुट्टा समाएर माफी मागेपछि टोक्लेले भनिरहेका हुन्छन्, म एउटा प्रश्न गर्छु, तिमीले त्यो प्रश्नको जवाफ दिनुपर्छ भनेर भनिसकेपछि तिमीसँग हिँडेको त्यो केटा को हो र मलाई भन्नुपर्छ भनेर भनिसकेपछि त्यो मेरो एउटा केटा साथी मात्रै हुनुहुन्थ्यो, उहाँसँग त्यस्तो नराम्रो केही छैन सम्बन्ध, म तपाईँले त्यस्तो गलत नसोच्नुहोला, म आइन्दा अबदेखि म कोहीसँग लाग्नेवाला छैन, तपाईँले जे भन्नुहुन्छ म त्यही गर्छु र तपाईँले जहाँ बस्छु भन्नुहुन्छ त्यहीँ बस्छु, तपाईँसँगै हिँड्छु, तपाईँसँगै खान्छु, मिठो नमिठो जे जस्तो भए पनि म कदापि तपाईँलाई दुःख दिनेवाला छुइनँ भन्दै भनिरहेकी हुन्छन्। तपाईँले रोडमा बसौँ भन्नुभयो भने म रोडमै बस्न चाहन्छु, अब कोठा र भाडा राम्रो राम्रो कोठा खोजेर मलाई राख्न कदापि भन्दिनँ भनेर भनिसकेपछि टोक्ले र पूर्णिमा मिलेर सँगै आफ्नो बहिनीलाई भेट्न जान्छन्। आफ्नो बहिनीलाई भेट्न जाँदा भुन्टीले भने आफ्नो श्रीमान भूपेन्द्रलाई ब्लड दिइरहेको देखिसकेपछि टोक्लेले भुन्टीलाई भनिरहेका हुन्छन्, होइन भुन्टु, तिमीले त किन यो पापी अपराधीलाई ब्लड दिइरहेकी छौ त, किन यसलाई बचाउँछौ भनेर भनिरहेका हुन्छन्। तर दाजु, मेरो श्रीमान त श्रीमानै हो, उहाँको सिउँदोको सिन्दुर मैले लगाएको छु, किन मलाई माया लाग्छ उहाँसँग, मलाई वास्ता नगरे पनि जे जस्तो गरे पनि नराम्रो व्यवहार गरे पनि म उहाँको सिउँदोको सिन्दुर लगाएको छु, तर उहाँकै नाममा बाँचे पनि बाँच्न चाहन्छु, मरे पनि मर्न चाहन्छु, उहाँले वास्ता नगरे पनि म एक्लै भए पनि बाँच्छु भन्दै भुन्टीले आफ्नो दाजु टोक्लेसँग भनिरहेकी हुन्छन्। आखिर आफ्नो श्रीमान त श्रीमानै हो। भुन्टीको एउटा यो भावविह्वल शब्दले गर्दा आज सारा दुनियाँ पनि रोइरहेको छ। हो दर्शकबिन, आफ्नो श्रीमान भनेको श्रीमानै हुन्छ, तर त्यो भूपेन्द्रले भने अब होसमा आएपछि सोच्छन् या सोच्दैनन् भन्ने कुरा अब अर्को एपिसोडमा हामी पक्कै पनि थाहा पाउने नै छौँ। त्यतिन्जेलसम्मको लागि बिदा दिनुहोला। हस्त सेवारो, नमस्ते।